साथीहरू, हामीहरू चाहिँ जान लागिसकेको छौँ, पुसाइहरू सबै गइसक्नुभयो। Hello guys, good morning, welcome to my vlog. आजको भ्लगमा सबैलाई स्वागत छ। म चाहिँ भर्खर उठेँ, उठ्नासाथ मैले नुहाएँ, यताउता गरेँ अनि अब चाहिँ हामीहरू नेपालगञ्ज जान्छौँ होला एकछिनमा। यता यो पनि आइसकेको छ, यो चाहिँ मसँग जान्छ होला अनि मामा बाबा गइसिन्छ होला उता बहिनीलाई भेट्नलाई। आजको भ्लग चाहिँ सबैले हेरिदिनु होला अनि यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु। म चाहिँ यता रेडी भइसक्यौँ हामी दुईजना। यता मामुहरू चाहिँ को को के के जाने, कहाँ कहाँ जाने, को को जाने भनेर अहिलेसम्म यहाँ छलफल हुँदैछ। खोज्न जाने अरे लास्टमा अब को को जाने यताउता डिस्कसन भइरहेछ। नेपालगञ्ज कति बजिसक्यो? 7 बजिसक्यो, अझै पनि हिँडेको छैनौँ। खास 5 बजी हिँड्ने प्लान हो हामीहरूको। यो र म जान्छौँ अनि बाबा र मामु अनि एकजना पुसाई जान पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ।
हामी यहाँ म, सुसाब अङ्कल, किसन छौँ के पुसाई जानु छ नि यहाँ खै मेरो फोन नम्बर पाएन के।
उता छोरीको कल आइरहेछ फेरि कति बेला आइसिन्छ भनेर। यता भर्खर छोरीले पनि कल गरिहालिन् कति बेला हिँड्छिन्छ भनेर। किन हो क्या नआत्तिने हजुर त, नत्र हामी दुईवटा गइहाल्छौँ।
जाऊ जाऊ तिमी दुईटा,
के गर्ने,
तिमीहरू दुईटा जाँदै गर्ने।
गएर बस्दै गर्छौँ बबैतिर माछा साछा खाँदै होइन।
तै तै तै
अनि हिजो चाहिँ हजुरहरूले लास्टै धेरै नै सब्सक्राइबर बढाइदिनु भएको छ। एकै दिनमा 200 सब्सक्राइबर बढ्छ भन्ने आशा थिएन हामीहरूलाई। सबैजनालाई धन्यवाद। आजको टार्गेट राखेको थियौँ 1000 सब्सक्राइबर कटाइदिनु होला भनेर, हिजो राति नै 1000 पुगेर आज 1100 पुगिसकेको छ। जो नयाँ हुनुहुन्छ च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामीहरू चाहिँ अब जान लागिसकेको छौँ कोहलपुर। मामु चाहिँ यस्तो भएर जान लाग्छ, म चाहिँ यस्तो, अनि यता यो जान लाग्छ। बाबा चाहिँ घरिघरि जान्छु भनिन्छ, घरिघरि जान्न भनिन्छ। काइला अङ्कलहरू, हाम्रो अङ्कलहरू चाहिँ हिँडिसक्नु भएको छ। पुसाहरू चाहिँ एकछिनमा आउनुहुन्छ होला। अनि मामु र म, बाबा र यो, अनि पुसाई, अनि सबैजना जान लागिसकेको छ। र मामु र म जान्छु।
ए यो लग्ने हो।
यो चार्जर हामीले हालिसकेको छौँ। ठ्याक्क लगाएर अब हामीहरू यहाँ हटिरहेछौँ होइन। हजुर मैसँग जानु त होला कि बाबासँग गइसिन्छ र?
बप्पासँग जाने।
यो हाँसिरहेको फेरि यो पनि जाने भन्छ, यता पनि जाने भन्छ। अब चाहिँ हामी जान लागिसकेको छौँ। म मामुलाई बोलाउँछु है त। मामु छिटो आइस्यो।
ल हामी गयौँ है।
एउटा फोटोको लागि कताबाट क्लियर आएको छ। हामी चाहिँ बगै आइसकेको छौँ होइन, टक्क नास्ता खान आइसकेको छ। मामुहरू चाहिँ बाटोमा होइसिन्छ। एकदमै गर्मी छ होइन, बगैमा ट्याक्क तारेर माछा खानु लाग्छौँ। गाइजहरू माछा पनि आइसकेको छ। आमा बाबा अझै पनि आइसकेको छैन, हामी लास्टै छिटो आइसकेको रहेछौँ। नास्ता खाएर अब निस्किन लागिसक्यौँ। बाबा मामु चाहिँ आइसकेको छैन। पुसाइहरूलाई चाहिँ हामीले भर्खर यहाँबाट गएको देख्यौँ। हामीहरू चाहिँ बबैबाट हिँडेको, लास्टै लुछुप्पै पानी परेर एकदमै होइन, बहिनीलाई भेट्न यस्तो दुःख परेको छ। मौसम नि च्यालेन्ज हानिरहेको छ। हेर्नुहोस् पानी अहिले यता आएर सुकेको छ, बिचमा पर्ने बिचमा नपर्ने भएर लास्टै दुःख दिएको छ। यो पनि लास्टै भिजिरह, म पनि लास्टै भिजिरहेको छु। त्यही हो युट्युब ब्यान्ड छ भन्ने सुनिरहेको थिएँ, बेलुका आउँछ होला है भिडियो। अब भयो त गाइजहरू, भर्खर हामी यस्तो पानीमा लुछुप्पै भएर आयौँ। त्यस्तो ठ्याक्कै 1 किलोमिटर यता आउँदा त यस्तो गर्मी, त्यतिमा हामीलाई लास्टै भिजाइदियो। झन् एकजना मान्छे भेटेका, ए माथि नेपालगञ्जैसम्म पानी पऱ्यो भनेर रोकिदिनु भयो, नत्र हामी आइसक्ने मान्छे हो। झन् भिजेर बस्यौँ, अब जे पर्छ पर्छ भनेर हिँडेको। यता त यस्तो घाम लगाएर हेर्नुहोस् त, रोड पनि तातै तातो, मान्छेले ठगिदियो। ठिकै छ, जियो शीतल भएर आइएछ। चिसापानी पुगिसकेको छौँ। यहाँबाट हामीले पर्मिट पनि लिइसकेको छौँ। पछाडि हेर्न सक्नुहुन्छ बाँदरहरू, यहाँ पनि एउटा बाँदर अर्को। हामीलाई लोकेसन थाहा छैन, त्यही भएर यहाँ चाहिँ अब बाबा मामु चाहिँ चिसापानी आइसकेको रहेछ। अब चिसापानीबाट यहाँ आउन 10-15 मिनट लाग्छ। अनि उता बहिनीको मम्मी बाबालाई कल गरेर यहाँसम्म ल्याउन आउनुहुन्छ। अनि यहाँबाट चाहिँ हामी सँगै जान्छौँ होला। यो र म चाहिँ हल्का छिटो आइसक्यौँ यहाँ, त्यही भएर अब कुर्नु पर्ने छ। अब 10-15 मिनटमा चाहिँ बाबा मामु आइसकिन्छ। हेर्नुहोस् है त ठाउँ यही हो। अब यहाँबाटको लोकेसन चाहिँ थाहा छैन। फाइनल्ली बाबा मामुसँग हाम्रो भेट भयो होइन, बाटोभरि भेट भएन, ठ्याक्क आइसकेको छ। अब यहाँबाट भित्र के
यहाँबाट भित्र कि जस्तो लाग्यो।
फोन गर्छु न, ठ्याक्क आइसक्यो। काइल अङ्कलहरू खै पछाडि नै हुनुहुन्छ? कल गरेर अब बाबाले बोलाउनु लाग्छ है त।
हजुर।
भयो त राइड निहिर कस्तो भयो?
राम्रो।
एकदमै दामी भयो। ल यो पनि आएको छ हामीसँग।
हामीले भिजायो।
अब यहाँ चाहिँ बोलाइसकेको छ, यहाँबाट हामीहरू सबैसँगै जान्छौँ है त। पुसाइहरू पनि आइसक्नु भएको छ। हामीहरू चाहिँ यति है त आएको, खोज्नलाई आएको हामी चाहिँ यति हो होइन। सबभन्दा सानो सदस्य यहाँ खोज्न आएको है त। ओहो खै हेलो भनिदेऊ त, हेलो भनिदेऊ त ल। अब हामी यहाँबाट निस्किसक्नु लागेको छौँ। लोकेसन ठ्याक्क थाहा भइसक्यो। अब हामी पनि जान्छौँ, सबैजना निस्किन लागिसकेको छ।
हामीहरू चाहिँ आइसकेको छौँ लबस्ताको कतातिर रहेछ बहिनीको घर। खै माछा मात्र देखाऊ कि के हो न ल। माछा छैन त। ए ऊ त्यहाँभित्र लुकेर राखेको रहेछ। ल कति वर्ष भयो तिमी?
म
ए बामा यतैबाट गइस्यो। बामा आइसकेको छ, अब हामी यतैबाट जान्छौँ होला। सब आहाम है हामीहरू, को को आहाम भन्नु होला। फाइनली आइसकेको छौँ हामीहरू बहिनीको घरमा।
उता लैजाऊ के यसलाई, म मरेँ। पछि आइपुग्यौँ हामी।
ल आइसक्यौँ है त हामीहरू। ल जाऊँ त हिँड्छु अब। भित्र जान सबै लजाइराखिसकेको छ।
हिँड्नु।
हिँड्छ ल, हिँड्छ मामु ल। ल आइज के। उता चाहिँ ज्वाइँ होइसिन्छ होइन, यता चाहिँ के छ त अनि कान्छीको हल्ली जल्ली।
निधार खाली निधार बाहिर निक्लिने हाम्रो सिस्टममा त एकदम उल्टो मान्छौँ, जाजरकोट उल्टो मान्छौँ।
कुन ठाउँ हो? उमेर मिलेको छ कि छैन, अनि कसैको लोलाइ खोजाइमा हो कि होइन देखिन्छ नि अहिले त। अब यसरी खोजा आइसकेपछि हाम्रोमा टिका टालो केही हुँदैन।
रुपेडिया जाने प्लान पनि क्यान्सल भइसक्यो। टक्क बाहिर यस्तो शीतलमा आइसकेको छौँ। यस्तो रहेछ ठाउँ चाहिँ हेर्नुहोस्। अनि छोरी चाहिँ टक्क देखेको छिनी। आज रुपेडिया जाने पनि भएन, ठिकै छ जियोस्।
भएन। दसैँ तिहार भोलि पर्सि बिदा।
कस्तो मान्छे त यताउता सबै राम्रो छ होइन?
राम्रो छ।
किसानलाई कस्तो लाग्यो?
एउटा बोलेर अङ्कलले अरूले नि।
ल हाम्रो एकजना सदस्य गइसक्नु भएको छ। हामी चाहिँ बहिनीको घरबाट फर्किसकेको छौँ। मिठाई सिठाई ल्याएर त्यहाँ ट्याक्क भ्लग गराउन पाएनौँ। यो मिठाई ल्याउन आएको छौँ। आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छौँ होला हामीहरू।